नमस्कार। धेरै साथीहरूले यो युके सिजनल वर्किङ भिसाको बारेमा यहाँ मलाई यो कमेन्टमा धेरै प्रश्नहरू गर्नुभएको थियो। मैले भिडियो त बनाएको थिएँ, भिडियो पनि पुरा तपाईँले हेरिदिनु होला, भिडियो हेरेर नै अलिकति कमेन्ट गरिदिनु होला। भिडियोमा पनि धेरै इन्फर्मेसनहरू रहेको छ र धेरैले प्रश्न गर्नुभएको थियो। त्यही प्रश्नहरूलाई एकमुष्ट मैले यहाँ समाधान गर्ने कोसिस गरेको छु। यो भिडियो तपाईँहरूकै प्रश्नको उत्तरमा केन्द्रित रहनेछ। यो युके सिजनल भिसाको लागि उमेरको हद कति छ भनेर यहाँ धेरैले प्रश्न गर्नुभएको थियो। यो युके सिजनल वर्किङ भिसाको उमेर भनेको 18 वर्ष पुरा भएको हुनुपर्छ र 50 वर्षसम्म भनिएको छ, तर तपाईँहरू 45 वर्षसम्मकाले यो भिसा अप्लाई गर्नुभयो भने पाउने सम्भावना बढी हुन्छ। र यसका लागि तपाईँले कुनै यो म्यान पावर, कुनै एजेन्सी, कुनै व्यक्तिसँग चाहिँ सम्पर्क नगर्नुहोला, तपाईँलाई फेरि उनीहरूले ठग्न सक्छन्। यो मैले यसअघि पनि तपाईँहरूलाई लिङ्क दिएको थिएँ। युके सरकारले यो 5वटा कम्पनीलाई चाहिँ यो युके सिजनल भिसाको लागि मानिसहरू यो इम्प्लोइ माग्नको लागि स्वीकृति दिएको छ। ती कम्पनी मार्फत नै तपाईँले एप्लाई गर्ने हो। र कसरी एप्लाई गर्ने भनेर यहाँ धेरैले प्रश्न गर्नुभएको छ। मैले त्यो भिडियोमा डेमो देखाइसकेको थिएँ, तर पनि यहाँ धेरैले प्रश्न गर्नुभएको छ। तपाईँहरूले सुरुमा त्यहाँ त्यो लिङ्कमा गएर तपाईँले आफ्नो नाम, ठेगाना, तपाईँको फोन नम्बर, त्यसपछि तपाईँको सम्पर्क, तपाईँको देश लेखेपछि तपाईँले त्यो सेन्ड गर्ने हो। तपाईँले त्यहाँ कुनै अहिले सुरुमै तपाईँको डकुमेन्टहरू त्यहाँ तपाईँले पठाउने होइन। उनीहरूले तपाईँलाई त्यो इमेल पुगेपछि तपाईँहरूको त्यो डकुमेन्ट हेरेर मात्रै तपाईँलाई इमेल गर्छन् र त्यसपछि मात्रै तपाईँहरूसँग डकुमेन्टहरू, तपाईँको त्यो बायोडाटाहरू, तपाईँको स्पोन्सर लेटर सबै तिनीहरूले माग्ने गर्छन्। तपाईँले धैर्य गर्नुपर्छ। तपाईँले आज भरेको भोलि नै आउँछ भनेर तपाईँले त्यसरी अत्तालिनु हुँदैन। यो भिसा प्रोसेसिङको कुरा हुन्छ, एक दुई महिना 3 महिना लाग्न सक्छ यो रिप्लाई आउन पनि। त्यसरी तपाईँहरू धैर्य रहनुपर्छ। तपाईँले आजको भोलि नै यो रिप्लाई आएन भने हरेस नखानुहोला। उनीहरूले हेरेपछि नै तपाईँहरूलाई त्यो एप्लाई गर्नको लागि फेरि इमेल पठाउँछन् र तपाईँहरूले अगाडिको प्रोसेस बढाउन सक्नुहुन्छ। फेरि म तपाईँहरूलाई अघि पनि पहिला पनि भनेको थिएँ मैले, फेरि यो सबै एप्लाई गर्ने जतिको सबैलाई यो युके सिजनल भिसा चाहिँ दिँदैन। यो कोटा हुन्छ उनीहरूको, त्यही कोटा अनुसार अब तपाईँहरू कतिमा पर्नुहुन्छ त्यही अनुसार उनीहरूले तपाईँहरूलाई इमेल गर्छ र त्यसपछि तपाईँले आफ्नो बायोडाटा सहितको सिभी र सिभीहरू पठाउनु पर्ने हुन्छ र त्यही अनुसार उनीहरूले स्पोन्सर गर्छन् र तपाईँले ब्याङ्क ब्यालेन्स पनि देखाउनु पर्ने हुन्छ। 1,12,000 जति तपाईँले त्यो ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ यसको लागि। र तपाईँले अन्य खर्च त्यस्तो कुनै खर्च तपाईँले यो विदेश जानको लागि कुनै दलाललाई पैसा बुझाए जस्तो यो युके सिजनल भिसाको लागि खर्च लाग्दैन। तपाईँको आउनु जाने प्लेन टिकट हो। अरू त त्यहाँ सर युके सर त्यहाँ गइसकेपछि तपाईँले खाना बस्न चाहिँ तपाईँले आफैले नै बेहोर्नु पर्ने हुन्छ। त्यो युके सिजनल भिसाको लागि एप्लाई गरिसकेपछि तपाईँलाई इमेल आएपछि तपाईँले अगाडिको प्रोसेस बढाउने हो। तपाईँले पासपोर्टहरू, तपाईँको सिभीहरू पठाउने हो। सुरुमै तपाईँले त्यो गर्नु पर्दैन। तपाईँलाई इमेल आउँछ, तपाईँलाई कन्ट्याक्ट गर्छन्, त्यसपछि नै तपाईँले अगाडिको प्रोसेस बढाउने हो। यसमा तपाईँले कुनै दलाल, कुनै म्यान पावरलाई सम्पर्क गर्नु पर्दैन। यो घरमै बसेर तपाईँले आफ्नो मोबाइल, ल्यापटपबाट तपाईँले गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। अहिले पछिल्लो समय युरोपका यस्ता मुलुकहरूमा सिजनल वर्किङ भिसाहरू यसरी नै खुलेका छन् र तपाईँले आफ्नो अनलाइन अलिकति अनलाइनमा तपाईँ एक्सेस हुनुभयो भने, अलिकति जानकार हुनुभयो भने तपाईँले गुगलमा सब यो पाउनुहुनेछ र तपाईँले युके सिजनल भिसाको लागि प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। यसको लागि तपाईँलाई कुनै आइएल्स, तपाईँलाई कुनै एजुकेसन, तपाईँलाई कुनै शिक्षा कुनै कति पढेको भनेर केही सोधिँदैन। तपाईँलाई इङ्ग्लिस पनि तपाईँले सामान्य इङ्ग्लिस जाने पुग्छ। तपाईँलाई यहाँ कुनै यो इङ्ग्लिस पनि राम्रो चाहिँदैन। यो केवल सिजनल 6 महिनाको लागि तपाईँले त्यहाँ गएर काम गर्ने भिसा हो। तपाईँ युके सिजनल भिसामा गइसकेपछि तपाईँ कानुन त त्यहाँबाट अरू युरोपका मुलुकहरू छिर्न पाउनुहुन्न, तर त्यो पछि तपाईँले त्यहाँ गएर भिसा एक्सटेन्ड गर्नुभयो भने त्यो तपाईँको अगाडिको प्रक्रिया हो। तर तपाईँ खास 6 महिनाको लागि त्यहाँ जाने हो र तपाईँले त्यहाँ दैनिक 8 घन्टा काम गर्ने हो। त्योभन्दा बढी पनि तपाईँले काम गर्न पाउनुहुन्छ। त्यसको ओभरटाइम हुन्छ। तपाईँले पैसा राम्रो कमाउन सक्नुहुन्छ। 6 महिनामा पनि तपाईँले खर्च जोगाएर ल्याउन सक्नुहुन्छ। यसरी तपाईँले यो भिसाको लागि अप्लाई गर्नुहोला। सजिलो छ एप्लाई, केही गर्नु पर्दैन। तपाईँले त्यो लिङ्कमा गएर, मैले यहाँ लिङ्कहरू छोडेको छु, फेरि पनि यो भिडियोमा म तपाईँलाई लिङ्कहरू छोडिदिन्छु, त्यहाँ गएर एप्लाई गर्नुहोला र कुनै दलाल, कुनै म्यान पावरको पछाडि नलाग्नुहोला। यो युके सिजनल भिसा तपाईँलाई यदि लाग्यो भने तपाईँले युके देख्न सक्नुहुन्छ, घुम्न सक्नुहुनेछ। तपाईँलाई त्यो अवसर पनि हो। पछि अन्य मुलुकहरूमा जानका लागि तपाईँलाई फेरि त्यो बाटो खुल्छ, तपाईँको ट्राभल हिस्ट्री बन्छ। त्यसपछि तपाईँलाई अन्य मुलुकहरू जस्तो युरोपका अन्य मुलुकहरू, क्यानाडा, अमेरिका जस्ता देशहरूमा पनि तपाईँलाई भिसा लाग्ने सम्भावना बढी हुन्छ।
त्यसैले तपाईँहरू यो युके सिजनल भिसामा अप्लाई गर्दाखेरि अलिकति यो मेरो त्यो भिडियो तपाईँले यो मेरो फेसबुक पेजमा गएर यो युएस नेपाल पोस्टमा गएर हेरिदिनु होला। त्यसपछि त्यहाँ मैले सबै कुराहरू त्यहाँ उल्लेख गरेको छु। तपाईँलाई यो कुनै शिक्षा, तपाईँलाई कुनै यो खर्च, त्यो अनावश्यक खर्च तपाईँलाई यसमा लाग्दैन। यो फ्री कस्टै हो यो म भन्छु। यो तपाईँको आउनु जाने प्लेन खर्च र सामान्य अरू तपाईँका खर्चहरू हुन्, अरू केही पनि हुँदैन। यहाँ एकदम सजिलो यो युके सरकारले चाहिँ खुलाएको यो भिसा हो। 2019 देखि खुलाएको छ। यसमा नेपालीहरू पनि धेरै नै पुगिसकेका छन् युके सिजनल भिसामा र काम गरिरहेका छन्, पैसा कमाइरहेका छन्। तपाईँ पनि यो अवसरको सदुपयोग गर्न सक्नुहुनेछ। यो कुनै फेक, कुनै अफवाह होइन, यो यथार्थ हो। यहाँ कतिले यो फ्याक पनि भन्नुभएको छ, यो होइन। मैले यसअघि पनि यो क्लियर गरिसकेको छु। तपाईँले युके सरकारको यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ युके सिजनल वर्किङ भिसाको बारेमा। र यो यहाँ नेपालीहरू पनि धेरै पुगिसकेकोले तपाईँ पनि यो पुग्ने चान्स बढी हुन्छ। नेपालीहरूलाई धेरै अवसर दिएको छ। तपाईँहरू पनि यसमा सहभागी भएर युकेको सिजनल वर्किङ भिसामा युके पुग्न सक्नुहुनेछ। युके सिजनल भिसाको एप्लाईको लागि धेरै इजी वे छ कि सुरुमा तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले यो नाम, ठेगाना, आफ्नो फोन नम्बर, अरू सम्पर्क नम्बर राखेपछि त्यो एप्लाई now भनेर एप्लाई गरेपछि उनीहरूकोमा पुग्छ र उनीहरूले त्यो हेरेपछि तपाईँहरूलाई चाहियो भने मेल पठाउँछन् र तपाईँले अगाडिको प्रोसेसको लागि उनीहरूले डकुमेन्ट माग्छन् र तपाईँले डकुमेन्ट पनि खासै केही चाहिँदैन। तपाईँको सामान्य जानकारी भएको सिभी लेटरमा कभर लेटर मात्रै हो, अरू केही पनि चाहिँदैन। त्यसैले यो सिजनल वर्किङ भिसाको लागि धेरै सजिलो छ। अनलाइन मार्फत तपाईँले कुनै दलाल कुनैसँग सम्पर्क गर्नु परेन र तपाईँले 6 महिनाको लागि यो सिजनल भिसामा जानुभयो भने कमाइ पनि राम्रो गर्न सक्नुहुन्छ। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै कमाइ हुन्छ। यसैले तपाईँहरू यो भिसामा एप्लाई गर्नुहोला र अन्य केही प्रश्नहरू भए तल कमेन्टमा लेख्नुहोला। धन्यवाद है त।